राष्ट्रिय दादुरा रुबेला खोप अभियान सुरु भएको छ। यो अभियान पहिलो चरणमा फागुन 1 देखि 30 गतेसम्म प्रदेश नम्बर 1, 2 र 5 का 35 जिल्लामा सञ्चालन हुनेछ। नेपालबाट सन् 2023 सम्म दादुरा रुबेला रोग निवारण गर्ने लक्ष्यका साथ राष्ट्रव्यापी रूपमा यो अभियान सुरु भएको हो। दोस्रो चरण चैत्र 1 देखि चैत्र 30 गतेसम्म सञ्चालन हुनेछ र यो चरणमा बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका बालबालिकालाई खोप लगाइने खोप शाखाका प्रमुख डाक्टर झलक गौतमले कार्यक्रम हेल्थ फोरमलाई जानकारी दिनुभयो।
नेपाल सरकारले सन् 2023मा नेपालबाट दादुरा रुबेलालाई निवारण गर्ने लक्ष्य लिएको छ। त्यो लक्ष्य पुरा गर्नका लागि हामीले हाम्रा करिब 30 लाख बालबालिकाहरूलाई यही फागुन र चैत्र महिनामा दादुरा रुबेला विरुद्धको खोप दिँदैछौँ।
खोपसँगै जन्मेदेखि 5 वर्षसम्मका बालबालिकालाई पोलियो थोपा समेत खुवाइने भएको छ। अभियान अन्तर्गत सरकारले 9 महिनादेखि 5 वर्षसम्मका करिब 30 लाख बालबालिकालाई दादुरा रुबेला खोप लगाउने लक्ष्य राखेको छ।